लेजेन्डरी सिंगापुरको राष्ट्रपति ली क्वान युले, चाहे त्यो प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस्, आदर्श, मूल्य, मान्यता, सिद्धान्त, नीति आदि इत्यादिमा टिकेको स्वस्थ हुनु पर्यो, मानसिक र शारीरिक रूपमा त्यो नैतिक हुनु पर्यो, त्यो इमान्दार हुनु पर्यो, त्यसलाई नर्कको डर हुनु पर्यो, त्यसलाई मोह हुनु भएन, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त हुनु पर्यो। त्यहाँ सबै गएर त्यो नर्क कुण्ड, त्यो कुम्भी पाकमा डुब्ने। अब यो अलिकति मेटाफोरिक भयो, म तपाईँलाई पोइन्टमा कुरा गरिदिन्छु। हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको महान नक्सा जारी गर्दा बाध्य भएर नाकको चालले ताली त बजाए, तर बेलुका गएर गुवा गुवा दूतावासमा रोए रे के केही मान्छे। मैले एकदम अथेन्टिक सूचना तपाईँलाई दिँदैछु। जुन देशले त्यो नक्सा मन पराएन त्यो देशको दूतावासमा लड्नी गरी हुस्की खाएर रोए रे। आज बर्बादै भयो, भारत विरुद्ध यस्तो भयो भनेर। त्यो भारत विरुद्ध हो, लम्फू हो, यो देशको सार्वभौम सत्ता विरुद्ध विदेशीहरूलाई सूचना दिने खबरी लालहरू होसियार। अबको समय फरक छ। हामी पनि राजनीतिमा जमेर अगाडि बढिरहेका छौँ। राज्य प्रशासनमा कर्मचारी तन्त्र हुन्छ। अब मोन्टेस्क्यूको सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्त पछ्याउँदाखेरि लेजिस्लेचर, पार्लियामेन्ट, जुडिसियरी, एक्जिक्युटिभ। उज्यालो नेपाल बनाउने भनेर कहलाएका दूरदर्शी टाइपको ब्युरोक्राट्सको रूपमा, टेक्नोक्राट्सको रूपमा अगाडि आउनुभएको कुलमान घिसिङको नाउँमा पनि भ्रष्टाचारका छ्याछ्यास्ती कुराहरू अगाडि आएको छ। संसदमा सुनिल प्रजापतिले बोल्नुभयो, खरिपाटीमा विद्युतीय सामग्रीहरू खरिद गरेर राखिया छ, कमिसनको चक्कर छ भनिन्छ। त्यस कारणले गर्दाखेरि यहाँ दोष नेता, मन्त्री, प्रधानमन्त्रीलाई मात्रै, राज्यको सिन्डिकेट छ। 1% मान्छेले 99% सम्पत्तिमाथि लुट खसोट गरेको अवस्था छ। Open Lands of the Latin America, Five Century of the Pillage of Continentमा एदोर्दो गोलानाले भने जस्तै राज्यका एलिटहरूले जहिले पनि जनतालाई निर्दयी दमन गर्छन् र यहाँ यो अवस्था तोड्नुपर्छ। तपाईँलाई एउटा कुरो भनौँ, अल टाइम बेस्ट लेजेन्डरी सिंगापुरको राष्ट्रपति ली क्वान यू न्यायाधीशज्यूको इजलासमा यो मुद्दा पेश भएको थियो। नवीन लामिछानेजीले अभी नहीं तो कभी नहीं, फाइट टु फिनिसको गेम अगाडि बढाउनु भएको छ। आज नेपालको लागि स्पेसल डे। अफकोर्स नेपालको टिम जसले यो देशै भारतलाई जिम्मा लगाइदिउँ, उसले प्रान्त बनाउँछ, भारतको प्रान्त बन्ने भनेर महाराष्ट्रघाती तुच्छ अभिव्यक्ति दिन्छ, त्यो कसरी देशभक्त?
यदि यो देश चलाउन सकिँदैन भने भारतलाई स्टेट बनाउन दिउँ, भारतलाई दिने, नेपाल दिउँ।
बजेट विनियोजन गरिएको छ, 61 करोड त्यति विनियोजन गरिएको छ र वित्तीय व्यवस्थाको लागि 2 खर्ब 7 अर्ब 97 करोड विनियोजन गरिएको छ। वैदेशिक अनुदानलाई त्यसरी स्वीकार गर्ने कुरो बजेटमा स्पष्ट गरेको छ। उहाँसँग टेलिफोन हुँदैछ, उहाँले भेट्नु भएको छ। बिहान बिहानै मैले एकदमै अशुभ समाचार तपाईँले जस्तै सुने। सामाजिक सञ्जालहरू पुरै यस विषयलाई लिएर रङ्गिएको रहेछ। घर पुगेर थकित भएर।